अहिले केही दिनदेखि हामी मानव सेवा आश्रममा रहनुभएका, मानव सेवा आश्रमको सेवा प्राप्त गर्नुभएका आमा बुवाहरूको जीवन परिवर्तनका कथाहरू नियमित रूपमा लिएर आइरहेका छौँ। हामी जीवन परिवर्तनका कथाहरूको तेस्रो श्रृङ्खलामा आइपुगेका छौँ। तपाईहरूले मानिस ओडारमा बस्थे भन्ने सुन्नुभएको पक्कै पनि हुन सक्छ, तर आजभोलि पनि मानिस ओडारमा बस्छन् भन्ने कुरा विश्वास नलाग्न सक्छ। आज हामी तिनै ओडारमा बस्ने पुर्ण बहादुर दाजुको कथा लिएर आएका छौँ। यो वर्षको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा भन्ने भावनाले मानव सेवा आश्रम र आनी स्वयं डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा भइरहँदा हामी काली गण्डकीको तीरमा रहेको सुन्दर सहर बेनी बजार पुग्यौं। आफन्त परिवार कोही नभएका अन्दाजी 50-55 वर्षका पुर्ण बहादुर दाई बेनी नगरपालिका वडा नम्बर 7 कुरिलोखर्कको जंगल छेउमा ढुङ्गाको कापमा आफ्नो जीवन गुजारा गरिरहनु भएको रहेछ। नगरपालिकाबाट पनि उहाँको उद्धारका लागि अनेक प्रयत्न गर्दा पनि सफलता प्राप्त हुन नसकेको उपप्रमुख ज्योति लामिछानेज्यूले बताउनुभयो।
उहाँ चाहिँ निकै लामो समयदेखि ओडारमा बसिराख्नु भएको छ। हामीले पनि स्थानीय तहले पटक पटक उहाँलाई रेस्क्यु गर्ने कोसिस गरेको, तर त्यो सम्भव भएन।
वृद्ध हुँदै गइरहेको शरीर, त्यसमाथि कष्टपूर्ण जीवन, अस्वस्थकर खानपान अनि कति दिन टिक्न सक्छ र जीवन। यो जाडो कसरी कट्थ्यो होला, ती आँधी हुरी कसरी छेकिन्थे होला? घर नै बगाउने गरी आउने बाढीले उनी बसेको माथिको ढुङ्गा अलिकति मात्र खसेको भए उनी मरेको खबर समाजले पाउँथ्यो कि पाउँदैन थियो होला? यो प्रश्न मनमा रहिरह्यो। हामीले पुर्ण बहादुर दाईको उद्धार गर्ने निदो गर्यौं। बेनी नगरपालिका, जिल्ला प्रहरी कार्यालय म्याग्दी, सामाजिक विकास कार्यालय म्याग्दी लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थितिमा हामीले दाईको उद्धार गर्यौं। दाईलाई सेवाका लागि मानव सेवा आश्रम शाखा कार्यालय पोखरामा पठायौं। पुर्ण बहादुर दाईको उद्धार भएको 3 महिना पूरा हुन लाग्यो। अहिले पुर्ण बहादुर दाई मानव सेवा आश्रम शाखा कार्यालय कास्की पोखराको गरिमा बनिरहनु भएको छ। दाईको स्वास्थ्य क्रमिक रूपमा राम्रो हुँदैछ। आफूले गर्न सक्ने सेवाहरू आफै गरिरहनु भएको छ। दाईको चेहरामा मुस्कान नै फेरिएको छ। हामी पीडाको घाउमा मलम लगाउन सेवा गरिरहेका छौँ। चेहराहरूमा मुस्कान लिएर आउन प्रयास गरिरहेका छौँ। जीवनको सुख ल्याउने प्रयास गरिरहेका छौँ। हराएका सुखहरू र शान्तिहरू खोज्ने प्रयास गरिरहेका छौँ। हाम्रो प्रयासमा तपाई उदारमना दाताहरूको मल जल परेको छ, स्नेह, करुणा र प्रेम परेको छ, तन मन र धन परेको छ। त्यही भएर पुर्ण बहादुर जस्ता दाईले घर पाउनु भएको छ। पेटभरि खाना, शरीरमा न्यानो नाना, घाम पानीबाट ओत लाग्ने छाना पाउनु भएको छ। खाना, नाना, छानाबाट कसैले पनि वञ्चित हुन नपरोस्। जय मानव सेवा, जय मानवता।